नेपाल आइडल सिजन 2 का विजेता गायक रबि ओड प्रहरी हिरासतमा। पहिलो फिल्म खेल्ने उनको सपना आफ्नै श्रीमतीले गर्दा चकनाचुर। गत चैत 20 गते उनलाई आफ्नै श्रीमतीले वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा उजुरी दिएका थिइन्। सोही दिन कञ्चनपुर जिल्ला अदालतले ओडका नाममा पक्राउ पुर्जी समेत जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएपछि सम्पर्कविहीन भएका ओड आज आफै प्रहरी सामु उपस्थित भएर आत्मसमर्पण गरेका छन्। रबि ओड एक चर्चित गायक हुन्। गत चैत 3 गते उनी फिल्ममा डेब्यू गर्ने खबर समेत बाहिर आएको थियो। उनी ऋषिराज आचार्यको निर्देशन रहने फिल्म द्रौपदीबाट अभिनेताको रूपमा देखिन लागेका थिए। फिल्ममा उनी विशेष भूमिकामा रहने साथै फिल्ममा सङ्गीत समेत ओडकै हुने भनिएको थियो। तर फिल्म साइन गरेको 17 दिनपछि उनलाई आफ्नै श्रीमतीले वैवाहिक बलात्कारको मुद्दा हालेपछि सामाजिक सञ्जाल एकाएक तातिएको थियो। अब हामी कुरा गरौँ धेरैजनाको जिज्ञासा भएको के हो त वैवाहिक बलात्कार भन्ने विषयमा। धेरैजनालाई लाग्न सक्छ विवाह गरेपछि श्रीमान श्रीमतीको बीच हुने यौन सम्पर्कलाई कसरी बलात्कार भन्न मिल्छ, अथवा विवाह गर्ने भनेकै एक अर्काको इच्छाहरू पुरा गर्नको लागि हो, यसलाई बलात्कार कसरी भन्न मिल्छ भन्ने धेरैको प्रश्न र जिज्ञासाहरू सामाजिक सञ्जालतिर आएको पाइयो। खासमा वैवाहिक बलात्कार के हो भन्ने विषयमा म एउटा सानो कथा मैले सुनेको छु, त्यो तपाईँलाई सुनाएर भन्छु। मैले सानो छँदाखेरि पढेको एउटा कथा हो। एउटा श्रीमान श्रीमती रहेछ र श्रीमान चाहिँ एकदमै धेरै यौन पिपासु, एकदमै धेरै उनलाई चाहिँ अब यौन भनौँ न एक किसिमको शारीरिक सम्पर्क राख्नुपर्ने र श्रीमती बिचरा उनले पेटमा बच्चा आउँछ, बच्चा आइसकेपछि त्यो बच्चा जन्मेको 7 दिन पछाडिबाट नै श्रीमानले जहिले पनि खालि यौन सम्पर्कको लागि टर्चर गर्ने र विशेष गरिकन महिला दिदीबहिनीहरूलाई हुने जुन महिनावारी छ त्यो महिनावारी भएको समयमा 7 दिनसम्म चाहिँ यौन सम्पर्क नगर्नु भनेर डाक्टरले अथवा भनौँ न स्वास्थ्य विज्ञहरूले भन्नुहुन्छ। तर त्यो कथामा चाहिँ त्यो श्रीमानले श्रीमतीलाई महिनावारी हुने समयमा पनि हरेक समयमा टर्चर गर्ने, अर्थात् श्रीमती बिरामी भए पनि जुनसुकै अवस्थामा पनि उनलाई चाहिँ जहिले पनि खालि सेक्स गर्नुपर्ने अथवा यौन सम्पर्क चाहिने, त्यो कथामा एउटा यस्तो पात्र थिए र त्यसलाई खासमा वैवाहिक बलात्कार भनिएको हामीले सानो छँदाखेरि पढेको थियो। वास्तवमा वैवाहिक बलात्कार भनेको पनि यही हो, आफ्नो श्रीमतीको इच्छा बेगर, इच्छा बेगर भन्नाले अब श्रीमतीले आफ्नै किसिमको त्यस्तो त होइन, तर श्रीमती बिरामी हुँदा हुँदा विभिन्न अवस्थाहरूमा त्यो बेलामा सधैँ खालि श्रीमतीलाई टर्चर गर्ने, कुटपिट गर्ने होइन, त्यो किसिमको एउटा विवाह गरेर पनि वैवाहिक हिसाबले बलात्कार गरिनेलाई वैवाहिक बलात्कार भनिन्छ। र अहिले नेपालको जुन कानुन छ त्यो कानुनले पनि यही किसिमले भन्छ। तर दुःख लाग्दो कुरो के छ भने यो कानुनलाई कतिजना महिला दिदीबहिनीहरूले विभिन्न स्वार्थको लागि गलत प्रयोग गरिदिन्छ। यो धेरै इतिहासमा प्रमाणित भइसकेको छ। अब यो रबि ओडको विषयमा के हो थाहा छैन, कसले कसलाई फसाउन लागेको हो, साँच्चीकै वैवाहिक बलात्कार भएको हो, त्यो अनुसन्धानको विषय हो। तर मैले तपाईँलाई आज भन्न मात्रै के खोजेको भने वैवाहिक बलात्कार भनेको आफ्नो श्रीमतीको इच्छा विरुद्ध गएर आफ्नो श्रीमतीलाई विभिन्न किसिमको कुटपिट गरेर यातना दिएर, शारीरिक मानसिक किसिमको यातना दिएर हिंसाजन्य हिसाबले कसैले यौन सम्पर्क गर्छ भने त्यसलाई वैवाहिक बलात्कार भनिन्छ। यो कानुनको परिभाषा हो। तर मैले अघि पनि भने नेपालमा यस्तै कुराहरूलाई लिएर कानुनमा एउटा कुरा छ, त्यसलाई चाहिँ महिला दिदीबहिनीहरूले गलत प्रयोग गरिकन नेपालमा महिला अधिकार लागू हुने र धेरैलाई फसाउने सिस्टमहरू हुँदै आएको छ। अब रबि ओडको विषयमा सत्य तथ्य के हो त्यो कञ्चनपुर प्रहरीले आजैबाट अनुसन्धान थालिसकेको छ। अब त्यो अनुसन्धानले बाहिर आउला, दुवैको बयान हुन्छ, त्यो अदालतले गर्ने कुरा हो। तर धेरैको जिज्ञासा रहेछ कि विवाह गरिसकेपछि श्रीमान श्रीमती बीच हुने यौन सम्पर्कलाई कुन हिसाबले बलात्कार भन्न मिल्छ भन्ने, त्यसको मात्र मैले आज प्रश्न दिन खोजेको हो। रबि ओडको विषयमा कुरा के हो त्यो अनुसन्धानले बताउनेछ। तर महिला दिदीबहिनीहरूलाई मेरो अनुरोध हो, यो कानुनलाई गलत रूपमा कसैले पनि प्रयोग नगरौँ। यदि एउटा कुरा के छ भने तपाईँले कानुनलाई गलत रूपमा प्रयोग गर्न खोजेको कुरा अदालतमा पुष्टि भयो भने महिला दिदीबहिनीहरूमाथि पनि कारवाही हुन सक्छ। त्यसकारणले गलत काम कसैले पनि नगरौँ भन्न चाहन्छु।